एसईको नतिजा आज सार्वजनिक गर्ने तयारी। यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका अनुसार नतिजा सार्वजनिक हुने। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित। कोशीका मुख्यमन्त्री विरुद्ध परेको रिट खारेज, एमाले नेतृत्वको सरकार जोगियो। साउनदेखि सिंहदरबारको गेट पास अनलाइनबाटै लिनुपर्ने। ब्याङ्किङ तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड र सामाजिक सुरक्षा कोषको सेवा लिन समेत राष्ट्रिय परिचय पत्र अनिवार्य। लाइसेन्स र घर जग्गा किनबेचमा समेत गरियो अनिवार्य। कहिलेबाट र कुन कुन जिल्लामा गरियो अनिवार्य राष्ट्रिय परिचय पत्रको निर्णय? यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। पतञ्जलीको हदबन्दी छुटको जग्गाबारे अनुसन्धान गर्न सीआईबीको टोली काभ्रेमा। संघीयतामा अन्तरतह द्वन्द्व। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एक्सनपछि काठमाडौँका सडकमा सङ्घ सरकारले छुट्टायो किल्ला। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई, अहिले सरकारतिर हेर्दै नहेरौँ, 2084मा एक्लै सरकार चलाउन सक्ने बनाऊ। स्वदेश फर्किएका परराष्ट्र मन्त्रीको भनाई, कुवेत सरकारले नेपालबाट थप 2 लाख कामदार लैजाने विषयमा छलफल भएको छ। झलनाथ खनाल प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा मधेसका तत्कालीन अर्थ मन्त्री सहित 5 जना भ्रष्टाचारी ठहर। बाढीले देशका विभिन्न ठाउँमा ठूलो क्षति। स्कुल गइरहेका बालकलाई खोलाले बगायो। कहाँ कहाँ पुर्यायो बाढीले क्षति, आजको समाचारमा हेर्नुहोस्। मामाको योजनामा भान्जाको घरबाट 2 करोड रकम लुटियो। घटनामा प्रहरी हवलदार नै पक्राउ। यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। धनराज गुरुङको घोषणा, मैले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाण कसैले ल्याए राजनीतिबाट सन्यास लिन्छु। दक्षिण कोरियाले होटल रेस्टुरेन्टमा पनि लिन थाल्यो नेपाली कामदार। चिकित्सा शिक्षा आयोगले गर्यो शुल्क निर्धारण। डाक्टरदेखि फार्मेसीसम्म कुन सब्जेक्ट पढ्न कति पैसा लाग्छ, आजको समाचारमा हेर्नुहोस्। अब व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गर्दा जरिवाना लाग्ने। दिल्लीमा जलसङ्कट बीच अनसनमा बसेकी जलमन्त्री अस्पतालमा। आइफोन निर्माता कम्पनी एप्पलका लागि करारमा उपकरण बनाइदिने फक्सकनद्वारा विवाहित महिलालाई काममा राख्न अस्वीकार। स्वतन्त्र भए विकिलिक्सका संस्थापक जुलियन असान्ज। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज निन्द्राको कमी भएमा किन बढी भोक लाग्छ, निन्द्रालाई कसरी सुधार गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असार महिनाको 12 गते बुधबार, इस्वी सम्वत 2024 जुन 26 तारिक। आज असार कृष्ण पञ्चमी तिथि। आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। एसईको नतिजा आज सार्वजनिक गर्ने तयारी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज बुधबार सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले आज नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्राविधिक समस्या आएन भने आज 4 बजेभित्र नतिजा सार्वजनिक गर्छौँ। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्नेछ। यसमा सैद्धान्तिक र आन्तरिक मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनु पर्नेछ। त्यसमा आन्तरिक तर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्नेछ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिनेछ। तर विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा 35% अर्थात् 26.25 अङ्क पाएको छैन भने प्रमाणपत्रमा एनजी अर्थात् नन ग्रेडेड उल्लेख हुनेछ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा पढ्न पाउने छैनन्। साथै कुनै पनि विषयमा आन्तरिकतर्फ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क नल्याएको अवस्थामा विद्यार्थीले मूल प्रमाणपत्र नपाउने बोर्डले जनाएको छ। विद्यार्थीले दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुईभन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउनेछन्। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकबाट बजेट बहुमतले पारित भएको हो। अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उपसभामुख इन्दिरा राणाले सो प्रस्तावलाई निर्णयार्थ पेश गर्दा बहुमतले पारित गरेको हो। सरकारले गत जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेको थियो।
सर्वोच्च अदालतले कोशी सरकार विरुद्ध परेको रिट खारेज गरेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आफूलाई पदमुक्त गरी नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउने प्रदेश प्रमुख परशुराम खापुङको निर्णय विरुद्ध दिएको रिट सर्वोच्च अदालतले खारेज गरेको हो। यो सँगै हिक्मत कार्की नेतृत्वको एमाले माओवादी गठबन्धन सरकारको वैधता माथि उठेको प्रश्न निरूपण भएको छ। न्यायाधीशहरू कुमार रेग्मी, नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले केदार कार्कीको माग अस्वीकार गरी मुख्यमन्त्रीमा हिक्मत कार्कीको नियुक्तिलाई संविधान सम्मत ठहराएको हो। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार संविधानको धारा 168 को 5 बमोजिम गठित सरकारलाई समर्थन गर्ने दल वा व्यक्तिले दिएको समर्थन फिर्ता लिएको अवस्थामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने सर्वोच्चले ठहर गरेको छ। नयाँ सरकार गठन भई विश्वासको मत समेत लिएकाले निवर्तमान मुख्यमन्त्रीले दिएको रिट खारेज हुने फैसला भएको सूचना अधिकारी घिमिरेले बताउनुभयो। फैसलाको लिखित रूप भने सार्वजनिक भएको छैन। आगामी साउनदेखि सिंहदरबार प्रवेशका लागि विभिन्न मन्त्रालयबाट जारी गरिएका सबै अस्थायी पासहरू खारेज हुने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 अर्थात् आगामी साउनदेखि ई गेट पास प्रणाली प्रयोगमा ल्याउने निर्णय गरेको छ। 6 असारमा बसेको सचिव स्तरीय बैठकले मन्त्रालयबाट जारी गरिएका सबै अस्थायी पासहरू खारेज गरेर ई गेट पास प्रणाली प्रयोगमा ल्याउन गृह मन्त्रालयले आवश्यक समन्वयन गर्ने निर्णय गरेको छ। ई गेट पास प्रणाली अनलाइनबाट सिंहदरबार छिर्ने गेट पास लिने प्रणाली हो। यसअनुसार अहिले फोन गरेर पनि माग्न सकिने सिंहदरबारको पास साउनदेखि अनलाइनबाटै लिनुपर्ने व्यवस्था हुने भएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले अहिले पनि ई गेट पास प्रणाली प्रयोगमा रहेको र आगामी साउनदेखि थप प्रभावकारी बनाउन लागि बताउनुभयो। अस्थायी पासहरू हटाएर ई गेट पास प्रणालीबाटै पास दिने व्यवस्था गर्न लागेका छौँ उहाँले भन्नुभयो। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा सर्वसाधारणहरू प्रवेश गर्न सम्बन्धित निकायले गेट पासको अनुमति दिनुपर्ने अवस्था छ। अहिले गृह मन्त्रालयले क्यूआर कोड सहितको गेट पासको व्यवस्था गरेको छ। सिंहदरबार पास वेबसाइटमा गएर एकाउन्ट बनाउने र युजर आइडी र पासपोर्ट राखेर पासका लागि अनलाइनबाट अनुरोध गर्ने प्रणाली बनाइएको छ। गेट पास पाउन आधारभूत विवरण भर्नुपर्ने हुन्छ। आफू जाने निकायको नाम, मिति, समय लगायतको विवरण भरेर सबमिट गरेपछि एक दिन, 3 महिना वा अस्थायी ई गेट पासका लागि अनुरोध गर्न सकिने व्यवस्था छ। ड्यासबोर्डमा आफूले अनुरोध गरेको पासको अवस्थाबारे जानकारी पाउन सकिन्छ। सम्बन्धित मन्त्रालयले पास स्वीकृत गरेपछि क्यूआर कोड पाइन्छ। सोही क्यूआर कोड सिंहदरबार गेटमा प्रवेश गर्दा देखाउनु पर्ने व्यवस्था छ। पूर्व न्यायाधीश भुवन गिरीकी पत्नी आरती रावल गिरीले माइती घरमा रहेको झण्डामाथि उक्लिएर प्रहरीलाई हैरानी दिएकी छन्। घटना हिजो दिउँसो 2:30 बजेतिरको। श्रीमानले आफूमाथि बलात्कार गरेको भनेर लामो समयदेखि कानुनी लडाईँ लडिरहेकी आरतीले अदालतबाट मुद्दा जितिसकेकी छन्। उनका श्रीमानलाई अदालतले 7 वर्षको जेल सजाय सुनाएको छ। त्यसयता आरतीले सरकारबाट राहत र क्षतिपूर्तिको माग राखेर सङ्घर्षलाई निरन्तरता दिँदै आएकी छन्। हिजो दिउँसो उनी माइती घरमा पुगिन्। त्यहाँ रहेको नेपाली झण्डाको लिङ्गोमा उक्लिन थालिन्। 3 फिट जति माथि उक्लिएर उनले फेसबुकमा पहिल्यै तयार रहेको पोस्ट अपलोड गरिन्। उक्त पोस्ट यस्तो थियो: न त राम्रो उपचार न त औषधि, 6 महिनादेखि न्यायको निम्ति नेपालको कानुन सबैलाई समान हुनुपर्छ भन्दै जघन्य अपराध बलात्कार गर्ने न्यायाधीश विरुद्धको लडाईँमा सडकको बास भयो अनि 24 घण्टा सडकको धुलो, धुवाँ, घाम पानी, कहिले अनसन त कहिले धरना, त्यसमाथि न्यायको निम्ति सर्वोच्च अदालत परिसरभित्र विष सेवनले शरीरमा कस्तो रोग लाग्छ र एकपटक कल्पना गरेर हेर्नुहोस्। प्रचण्ड सरकारहरू मुटु, मृगौला, पिसाब चुइने लगायत पुरै शरीर सुन्निएको छ। आजै यही रोगले छटपटाइरहेको छु। न्यायालयले न्याय त पाएँ, तर यही न्याय मलाई महँगो भयो। सर्वस्व गुमाए, अस्वस्थ शरीर लिएर कहाँ कहाँ जाने, के खाउँ के गरौँ, दुई छाक अन्नको वातावरण बनाइदेऊ, स्वास्थ्य उपचार र जीविकोपार्जनका लागि सहयोग देऊ भन्दै सडकमा लास भएर ढलेको छु। तर राज्यले हेरेन। प्रधानमन्त्रीज्यूको हृदयमा आफ्नो पीडित नागरिक चेलीप्रति दयाभाव जागेन। हिंसामा परेका हरेक महिला दिदीबहिनीको लागि प्रेरणाको स्रोत बनेकी हुँदा म पीडितलाई राज्यले ससम्मानका साथ पुरस्कृत गर्ने ठाउँमा उल्टै राज्यबाट अन्याय भोग्नु परेको छ। मैले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आर्थिक सहयोगका लागि लिखित निवेदनको अपिल गर्दा पनि राज्यले व्यवस्था गरेको, पटक पटक प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउँदा पनि ध्यानाकर्षण नभएको हुँदा म यो संसार छाड्न बाध्य हुँदैछु। यो पोस्ट हालिसकेपछि उनी पोलबाटै फेसबुक लाइभमा आइन्। गुवा गुवा रुँदै उनका कुराहरू राखिन्। उनले आफू झन्डाबाट हाम फालेर आत्महत्या गर्ने बताएकी थिइन्। तर आरतीमाथि उक्लिन थालेपछि प्रहरी आएर रोक्ने प्रयास गरे। प्रहरीले खुट्टा तान्ने र आरती माथि उक्लिने क्रम चल्यो। प्रहरीको केही लागेन। 10-12 फिट माथि चढेपछि आरती फेसबुक लाइभमा आइन्। गुवा गुवा रुँदै आफ्ना कुराहरू राखिन्। आफूले मर्न पाउनुपर्ने बताइन्। यतिन्जेलमा सिटी प्रहरीले विद्युत प्राधिकरणबाट 3वटा भर्याङ र डोरी लिएर माइती घरमा आयो। प्रहरीले भर्याङबाट माथि उक्लेर आरतीलाई डोरीमा बाँधेर आफ्नो शरीर पनि बाँधे। त्यसपछि ठुलो ज्यानकी आरतीलाई पिठ्युमै बोकेर भर्याङबाट तल झारे। यो सबै रमितामा करिब 1 घण्टा व्यतीत भयो। वरिपरि रमितेहरूको भिड लागेपछि सवारी आवागमन प्रभावित भएको थियो। तर झरिसकेपछि आरती बेहोस भए झैँ देखिन्। उनलाई अस्पताल लगियो। अस्पतालमा चिकित्सकले हेर्दा उनी सामान्य अवस्थामा रहेको पाइएको छ। सरकारले सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। त्यस्तै सेवा लिन राष्ट्रिय परिचय पत्र लिइसक्नुपर्ने समय तोक्दै सरकारले समय सीमा समेत सार्वजनिक गरेको छ। सरकारको स्वामित्वमा रहेका निकाय, सङ्घ संस्था र निजी क्षेत्रबाट प्रवाह गर्ने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न अब नेपाली नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्नेछ। यस्तो सार्वजनिक सेवाभित्र सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा र निवृत्ति भरण सुविधा पर्छ। साथै राजस्व सम्बन्धी व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरणमा समेत सरकारले अब राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। बैंक तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड र सामाजिक सुरक्षा कोषको सेवा लिन समेत अब राष्ट्रिय परिचय पत्र र नम्बर अनिवार्य गरिएको छ। घर जग्गा किनबेचमा समेत यस्तो प्रावधान लागू भएको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको समय सीमा सार्वजनिक गरेको छ। उक्त सीमा अनुसार 1 साउन 2081बाट देशैभरि सबै प्रकारका सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र हुनुपर्छ। यसअघि 24 जेठ 2081 को मन्त्रीपरिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा 1 साउनबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 1 माघ 2081बाट थप 38 जिल्लामा अनिवार्य गरिएको छ। 1 साउन 2082 पछि भने देशैभरि 77वटा जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। गृह मन्त्रालयका सहसचिव झक्क प्रसाद आचार्यले राष्ट्रिय परिचय पत्रको उपयुक्तता बढाउन र सामाजिक सुरक्षा भत्तामा रहेको दोहोरोपन हटाउने उद्देश्यले अनिवार्य गर्न लागि जानकारी दिनुभयो। अहिले राहदानी लिने प्रयोजनका लागि मात्र राष्ट्रिय परिचय पत्र वा यसको नम्बर अनिवार्य गरिएको छ। सोही नियम सामाजिक सुरक्षामा राख्दा यसको प्राप्ति समेत बढ्ने अपेक्षा सरकारले लिएको छ। प्राप्ति सहज बनाउन भने मन्त्रालयले पहिलो चरणमा तोकिएका 28 जिल्लामा टोली खटाएर सहजीकरण गर्ने काम गरिरहेको उहाँले बताउनुभयो। अहिलेसम्म देशभरि 1 करोड 70 लाखभन्दा धेरै मानिसले राष्ट्रिय परिचय पत्र नम्बर लिइसकेका कारण अब सार्वजनिक सेवामा यसलाई अनिवार्य गर्दा धेरै मानिसलाई शास्ति नहुने उहाँले बताउनुभयो। साउनबाट सामाजिक सुरक्षा भत्तामा अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्र नवीकरण भदौ मसान्तसम्म गर्दा पनि हुने प्रावधान छ। 90 वर्षभन्दा माथिका उमेरका नागरिकले यो सेवा लिन यस्तो नम्बर अनिवार्य गरिएको छैन। पहिलो चरणमा सामाजिक सुरक्षा सम्बन्धी स्वास्थ्य बिमा र निवृत्ति भरणका लागि 28 जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। तिनमा झापा, रौतहट, रूपन्देही, मोरङ, सर्लाही, कपिलवस्तु, सुनसरी, काठमाडौँ, दाङ, उदयपुर, भक्तपुर र बाँके छन्। त्यसैगरी सप्तरी, ललितपुर, बर्दिया, सिराहा, सिन्धुली, सुर्खेत, धनुषा, मकवानपुर, कैलाली, महोत्तरी, चितवन, कञ्चनपुर, बारा, कास्की, पर्सा र तनहुँका लागि यस्तो व्यवस्था अनिवार्य गरिएको छ। त्यस्तै दोस्रो चरण 1 माघदेखि 38 जिल्लामा लागू गर्ने भएको छ। सामाजिक सुरक्षा सम्बन्धी स्वास्थ्य बिमा र निवृत्ति भरणका लागि दोस्रो चरणमा 38 जिल्लामा अनिवार्य गरिएको छ। जुन 1 माघ 2081बाट लागू हुनेछ। यसरी अनिवार्य गरिएका जिल्लामा ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ र ओखलढुङ्गा छन्। त्यसैगरी दोलखा, रामेछाप, धादिङ, नुवाकोट, काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक छन्। साथै गोर्खा, लमजुङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, म्याग्दी, बागलुङ, पर्वत र स्याङ्जा छन्। त्यस्तै नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, गुल्मी, पाल्पा, अर्घाखाँची, म्याग्दी, रुकुम पूर्व, रोल्पा, प्युठान, रुकुम पश्चिम रहेका छन्। उता जाजरकोट, दैलेख, जुम्ला, अछाम, डडेलधुरा र बैतडीमा समेत दोस्रो चरणमा अनिवार्य गरिएको छ। त्यस्तै तेस्रो चरणमा हिमाली जिल्लामा लागू गर्ने भएको छ। सामाजिक सुरक्षा सम्बन्धी स्वास्थ्य बिमा र निवृत्ति भरणका लागि तेस्रो चरणमा हिमाली जिल्लामा अनिवार्य गरिएको छ, जुन 1 साउन 2082बाट अनिवार्य गरिएको छ। सोलुखुम्बु, रसुवा, मनाङ, मुस्ताङ, कालीकोट, मुगु, हुम्ला, डोल्पा, बझाङ, बाजुरा र दार्चुलामा तेस्रो चरणमा अनिवार्य गरिएको छ। लाइसेन्स र आयकर दर्तामा साउनदेखि अनिवार्य गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार राजस्व सम्बन्धी सेवा, सवारी चालक अनुमति पत्र, लाइसेन्स र कम्पनी दर्ताका लागि 1 साउन 2081बाट राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। ब्याङ्क र टेलिफोन सेवामा 1 माघदेखि अनिवार्य गरिएको छ। ब्याङ्किङ तथा वित्तीय सेवा सम्बन्धी सेवा र टेलिफोन तथा सिम कार्ड लिन समेत राष्ट्रिय परिचय पत्र अनिवार्य हुनेछ। यो सेवामा 1 माघ 2081मा राष्ट्रिय परिचय पत्र अनिवार्य हुने भएको छ। सामाजिक सुरक्षा कोषको सेवा र घर जग्गा किनबेचमा समेत 1 माघबाट यो पत्र अनिवार्य गरिएको छ। सरकारले 2075-76मा राष्ट्रिय परिचय पत्र वितरण थालेको हो, तर सेवामा अनिवार्य गर्न नसक्नु र परिचय पत्र वितरण सहज बनाउन नसक्दा सरकारको आलोचना हुँदै आएको छ। देशभरिका 753 स्थानीय तहमध्ये 50 पालिकाले निर्धारित समयमा बजेट ल्याउन असफल भएका छन्। 293 नगरमध्ये जनकपुर र धरान उपमहानगरपालिका सहित 19 नगरपालिकाले बजेट नल्याएको नेपाल नगरपालिका संघले जनाएको छ। 275 नगरले 10 असारमै बजेट ल्याएका छन्। कोशी प्रदेशका 48 नगरपालिकामध्ये 46 नगरले बजेट ल्याएका छन्। त्यस्तै मध्य प्रदेशका 76 नगरपालिकामध्ये 65ले प्रस्तुत गरेका छन्। बागमती प्रदेशका 45 नगरपालिकामध्ये 43ले बजेट समयमै ल्याएका छन्। गण्डकीका सबै 27 नगर, लुम्बिनीका सबै 36 नगर, कर्णालीका 25 नगरमध्ये 24 र सुदूरपश्चिमका सबै 34 नगरपालिकाले समयमै बजेट ल्याएका छन्। त्यस्तै राष्ट्रिय गाउँपालिका महासंघका अनुसार 93% गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। महासंघका अनुसार 10 असारमा 460 गाउँपालिका मध्ये 429ले बजेट प्रस्तुत गरेका छन्। बाँकी 30 गाउँपालिकामा नगरसभा अधिवेशन सुरु हुन नसकेको र एउटा गाउँपालिकासँग सम्पर्क हुन नसकेको महासंघले जनाएको छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आगामी आर्थिक वर्षको बजेटमा प्रधानमन्त्रीको आवाजलाई समेत नसुनिकन पारित भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पारित गरेसँगै सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीलाई नै नटेरेको बजेट प्रतिनिधि सभाबाट पारित भएको टिप्पणी गर्नुभयो। उहाँले 3 करोडभन्दा तलको योजना प्रदेश र स्थानीय तहलाई दिनुपर्ने प्रधानमन्त्रीको कुरा मन्त्रीहरूले नै नमानेका कारण प्रधानमन्त्रीको कुरा नसुनिएको बताउनुभयो। उहाँले आगामी दिनमा बजेट ल्याउने र पारित गर्ने तरिकामा परिवर्तन गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। भारतीय योग गुरु रामदेवको पतञ्जलि आयुर्वेद कम्पनीले हदबन्दी छुट पाएको जग्गाबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन थालेको छ। यसबारे अध्ययन गर्न सीआईबीले आफ्नो टिम काभ्रेमा पठाएको छ। ब्युरोका एसपी होबिन्द्र बोगटी सहितको टिम सोमबार काभ्रे पुगेर अनुसन्धान सुरु गरेको हो। पतञ्जलिले हदबन्दी छुट सुविधामा पाएको 353 रोपनी जग्गा अपचलन गरेको आरोप छ। बनेपा नगरपालिका स्थित साँगा लगायतका क्षेत्रमा ती जग्गा खरिद गरिएको छ। हदबन्दीभन्दा धेरै जग्गा किनबेच गर्न नपाउने कानुनी व्यवस्था भए पनि 2066मा मन्त्री परिषदले सो जग्गा किनबेच गर्न स्वीकृति दिएको थियो। पतञ्जलिको जग्गाबारे अनुसन्धान सुरु भएको सीआईबीका एआईजी श्याम ग्यावनले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रहरी प्रधान कार्यालयबाट प्राप्त कार्यादेश अनुसार अनुसन्धान अगाडि बढेको छ। संसदको सार्वजनिक लेखा समितिले पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्रचार गरेर सो जग्गाको विवरण माग गरेको छ। काठमाडौँको मूल सहरी सडक छेउका पोलहरूमा सेतो रङ पोतेर सबी लेखेको देख्नु भएको छ। त धेरैलाई यो किन लेखिएको हो र कसले लेखिरहेको छ भन्ने जिज्ञासा हुन सक्छ। पोलमा सबी लेख्ने काम अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले गरिरहेको छ। सडक डिभिजन कार्यालय काठमाडौँले आफ्नो क्षेत्र अधिकारभित्रका सडक छेउका पोलमा सडक विभागको संक्षिप्त रूप सबी लेखिरहेको छ। डिभिजन प्रमुख नारायण दत्त भण्डारीले जनतालाई सडक विभाग मातहतका सडकहरू कुन कुन हुन् भन्ने थाहा दिन पोलमा सबी लेखिएको बताउनुभयो। यो लेखेपछि सडक विभागको क्षेत्र अधिकारभित्र पर्ने रहेछ भन्ने जनतालाई छुट्याउन सहज हुन्छ। उहाँले भन्नुभयो, सडक बिग्रेको र बनेको जस अपजस विभाग आफैले नै पाउँछ। काठमाडौँ महानगरपालिकाले सडक विभाग अन्तर्गतको सडक बिग्रिँदा र समयमै मर्मत नहुँदा आफूमाथि अपजस आएको दावी गर्दै आएको छ। सडक विभाग मातहतका कतिपय सडकहरू चुस्त राखेको जस भने काठमाडौँ महानगरपालिका र मेयर बालनले पाउने गरेको डिभिजन सडक कार्यालयको बुझाइ छ। डिभिजन प्रमुख भण्डारीको भनाइ छ, हामीसँग त कुन कुन सडक विभाग अन्तर्गतको भन्ने विवरण छन्, जनतालाई पनि थाहा होस् भनेर। नेपालको संविधान 2072ले स्थानीय तहको सडकमाथि यस्तो केन्द्रीयता परिकल्पना समेत गरेको छैन। संविधानको अनुसूची 8मा स्थानीय तहको एकल अधिकारको कार्यसूची छ, जसमा स्थानीय सडक, कृषि सडक स्थानीय तहको अधिकार क्षेत्रमा पर्ने स्पष्ट व्यवस्था गरेको छ। अनुसूची 6मा रहेको प्रदेशको एकल अधिकार सूचीमा प्रदेश लोकसभा उल्लेख छ। संविधानको अनुसूची 5मा संविधानमा राष्ट्रिय यातायात नीति सहित रेल तथा राष्ट्रिय राजमार्गको व्यवस्थापन संघीय सरकारको कार्यक्षेत्रभित्र पर्ने व्यवस्था छ। यसरी संघीय सरकारले राष्ट्रिय लोकमार्ग राजमार्गको व्यवस्थापन बाहेक सबै सडक स्थानीय तहलाई छाड्नुपर्ने हो। संविधानले कसले कुन खालका सडक हेर्ने भनेर स्पष्ट रूपमै छुट्याएको छ र साझा अधिकारको सूचीमा सडकबारे कुनै पनि विषय उल्लेख छैन। संघीय सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने सडक पनि आफैसँग राख्दा सहरी सडकमा पटक पटक विवाद सिर्जना भइरहेका छन्। देशका अधिकांश ठूला सहरमा वर्तमान संघीय सरकार हिजोकै राजा र पञ्चायतकालीन शैलीमा 8 मिटरभन्दा फराकिला अधिकांश सडकको जिम्मा आफैले लिएर बसेको छ। आफूले विगतदेखि काम गरिरहेको अधिकांश सडकमा सडक विभागको शासन कायम छ। संघीय सरकार 5 मिटरसम्म फराकिला सहरी सडकलाई पनि राजमार्ग घोषणा गरेर आफू अनुकूल काम गरिरहेको छ। सडक विभागले आफ्नो कार्यक्षेत्रभित्र तोकिएका सडकहरू आफूहरूको सहमति बिना उपयोग गर्न नपाउने बताइरहेको छ। अन्य निकायले विकासकै कामका लागि सडकहरू भत्काउँदा पनि अनुमति चाहिने अवस्था छ। सडक हस्तान्तरण गर्न छाडेर सडक विभाग संघीयता कानुन हुनुभन्दा अघि तोकिएको विधि र मापदण्ड प्रयोग गर्नुपर्ने रटानमा सडक विभाग छ। सडक विभागका पूर्व महानिर्देशक एवं पूर्व सचिव अर्जुन जङ थापाका अनुसार बेला बखत विदेशी सरकार एवं राष्ट्र प्रमुख तथा विशिष्ट पाहुनाको आगमन हुँदा सडक मार्ग चुस्त दुरुस्त राख्न दबाव पर्छ। काठमाडौँभित्रका भिआइपी सवार हुने विभिन्न सडक खण्डहरू स्थानीय तह र प्रदेशलाई दिँदा अत्यावश्यक बेलामा काम नहुने डरका कारण हस्तान्तरण नभएको उहाँको भनाइ छ। सडक विभागले यस्तो गर्नुको कारण हो चक्रपथ न्यू रोड विवाद। 2080 फागुनमा काठमाडौँ महानगरपालिकाले चक्रपथको कलङ्की महाराजगञ्ज सडक आफूले नभई सडक विभागले हेर्ने थाहा दिने गरी केही बोर्डहरू सडकमा राखेको थियो। आयोजना 18 डिसेम्बर 2012 मा सुरु भएको र 2015 अप्रिलमा सक्नुपर्ने उल्लेख गरिएको सो बोर्डमा लेखिएको थियो। यो आयोजना काठमाडौँ महानगरपालिका मातहत पर्दैन। उक्त बोर्डमा लेखिएको आयोजनाको निर्माण सुरु भएको मिति र सकिनुपर्ने मिति सही थिएन। अझ सो सडक महानगरपालिका मातहत नपर्ने भनेर सडक विभागलाई सडकको दुरावस्थाप्रति व्यङ्ग्य गरेको ठानेपछि विभागका अधिकारीहरू महानगरसँग रुष्ट थिए। 2 चैतमै सडक विभागले एक सूचना जारी गर्दै सो परियोजना निर्माणका लागि 17 जनवरी 2018 मा समझदारी भएर डिटेल इन्जिनियरिङको काम भइरहेको जानकारी गराएको थियो। विभागको यो सूचनामा सडक विभागसँग अनुमति नलिई गलत सूचना राखेर गाडिएको होर्डिङ बोर्ड भेटिएको भन्दै 3 दिनभित्र हटाउन भनेको थियो। नभए कारबाही गर्ने चेतावनी पनि दिएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारतिर ध्यान नदिई 2084 को चुनाव जित्ने गरी काम गर्न पार्टी कार्यकर्तालाई आग्रह गर्नुभएको छ। काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको अधिवेशनमा उहाँले सरकार चलाउने जिम्मा अहिले सरकारमा रहेका दलहरूलाई नै छाडिदिन आग्रह गर्नुभयो। यो सरकार जसले चलाइरहेको छ उसलाई चलाउन दिउँ, एमाले माओवादी घन्टी जो जसले चलाएका छन् चलाउन दिउँ, चलाउन्, सरकारतिर हामी हेर्दै नहेरौँ र यति राम्रोसँग हामी पार्टी निर्माण गरौँ कि पार्टीलाई स्वच्छ पनि पारौँ, बलियो पनि बनाऊ, तलैबाट पार्टीको एकता पनि गरौँ, हार्दिकता पनि बढाउँ, महामन्त्री थापाले भन्नुभयो। उहाँले प्रत्यक्षमा 100 सिट र समानुपातिकमा 40% मत ल्याउन सके एकल सरकार चलाउन सकिने बताउनुभयो। धेरै पनि भन्दिनँ म, 2084 सालमा कम्तीमा 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित प्रणालीमा एकल सरकार चलाउने तागत मात्रै होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो तागत पनि नेपाली कङ्ग्रेसले राख्छ। अर्को चुनावमा गठबन्धन गर्ने, अर्को पार्टीसँग मिलेर सरकार बनाउने भन्ने कुरा नसोच्न पनि थापाले कार्यकर्तालाई आग्रह गर्नुभयो। यता मिल्ने उता मिल्ने उसँग मिल्ने कुरा छाडिदिउँ, अब जादुगर हो भनेको जस्तो गरी उता उफ्रिने काम प्रधानमन्त्रीलाई छोडिदिउँ, यो उहाँहरूको जिम्मा हो, यो बीचमा पार्टी निर्माण गर्ने काममा लागौँ। त्यस्तै महामन्त्री थापाले भातृ संस्थाका अध्यक्षले महाधिवेशन गराउन नसक्ने भए घरतिर लाग्न निर्देशन दिनुभएको छ। पार्टीको सबै भातृ संस्थाको अधिवेशन गर्न 15 असारसम्मको अवधि दिएको छ, तर यो अवधिभित्र लोकतन्त्रवादी आदिवासी जनजाति महासंघले मात्रै अधिवेशन गरेको छ। उक्त अधिवेशनको उद्घाटन सत्रमा बोल्दै महामन्त्री थापाले प्राप्त जिम्मेवारी पूरा नगर्ने भातृ संस्थाका अध्यक्ष घर जानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, खुरुखुरु अधिवेशन गर्ने, अधिवेशन गर्न नसके घरतिर लाग्ने, योभन्दा अरू उपाय केही पनि हुन्न। कुवेतले नेपालबाट थप 2 लाख कामदार लैजाने विषयमा छलफल भएको बताउनु भएको छ। मंगलबार एसिया कोअपरेसन डायलग ACD को इरानको तेहरानमा भएको 19औं विदेश मन्त्री स्तरीय बैठकमा सहभागी भएर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। इरानको राजधानी तेहरानमा कुवेतका विदेश मन्त्रीले थप 2 लाख नेपाली कामदार कुवेत लगिने जानकारी दिएको बताउनुभयो। उहाँले कुवेतमा अहिले 1 लाख नेपाली रहेको र अब 3 लाख पुर्याउने लक्ष्य कुवेतको रहेको जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर अगाडि बढे मात्रै देश समृद्ध बन्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले सबै आपसमा एक भएर राष्ट्रलाई ठूलो योगदान दिनुपर्ने बताउनुभयो। आदिवासी जनजातिहरू एक भएर देश, पार्टी र आफ्ना हक अधिकारलाई पनि संरक्षण गर्न सकिने बताउनुभयो। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेटमा प्रधानमन्त्रीको असन्तुष्टिबारे आफूलाई कुनै जानकारी नभएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाबाट बजेट पारित भएपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै ओलीले यस्तो बताउनु भएको हो। ओलीलाई सञ्चारकर्मीले प्रधानमन्त्रीले नै मन्त्रीहरूले खुसुखुसु बजेट थप गरेछन् भनेर असन्तुष्टि राख्नुभयो नि भन्ने प्रश्न गरेका थिए। तर ओलीले यसबारे आफूलाई केही जानकारी नभएको भन्दै अनभिज्ञता प्रकट गर्नुभयो। हो र मैले त शून्य त त्यस्तो सञ्चारकर्मीको प्रश्नको जवाफमा ओलीले भन्नुभयो। साथै उहाँले बहुमतबाट बजेट पास भएकोमा राम्रो भएको प्रतिक्रिया दिनुभयो। बजेट पास भयो, राम्रो छ, बहुमतले पास गर्यो, ओलीले भन्नुभयो। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार भएको ठहर भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले मंगलबार मध्य प्रदेशका तत्कालीन मन्त्री विजय कुमार यादव सहित 5 जनालाई दोषी ठहर गरेको हो। 2 जनाले पनि सफाई पाएका छन्। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र राय पनि दोषी ठहर भएका छन्। लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख बहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठले पनि सफाई पाएको विशेष अदालतका प्रवक्ता ज्ञानबहादुर कार्कीले जानकारी दिनुभयो। सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको बीज सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा सङ्घीय सरकारबाट समपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरिएको थियो। तर आर्थिक मामिला मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानुन विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17,98,33,000 रुपियाँ निकासा गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 असोज 2080मा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले यो मुद्दामा 5 जनालाई दोषी ठहर गरे पनि सजाय निर्धारण भने गरेको छैन। सजाय निर्धारणका लागि 25 असारमा इजलास बस्नेछ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो सभापति रवि लामिछानेलाई सहकारी ठगीबाट जोगाउने चिन्ता मात्रै रहेको बताउनु भएको छ। सरकार सिंगो अस्तित्वमा नदेखिएर अंश अंशमा देखिएको उल्लेख गर्दै उहाँले खण्ड खण्डको चिन्ता रहेको टिप्पणी गर्नुभयो। उहाँले नेपाली कंग्रेसको भातृ संस्था लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको प्रथम अधिवेशनमा मंगलबार बोल्दै भन्नुभयो, एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई सहकारी ठगीबाट जोगाउने, कारबाहीबाट जोगाउने, एउटा दलको चिन्ता त्यति मात्रै छ। नेकपा एमालेलाई परेको चिन्तामा गिरिबन्धु टी स्टेटबाट अध्यक्ष केपी शर्मा ओलीलाई जोगाउनु रहेको शर्माले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार जोगाउने संख्याको चिन्ता मात्रै रहेको शर्माको भनाइ थियो। मोरङको केराबारीमा स्कुल गइरहेका एक विद्यार्थीलाई खोलाले बगाएको छ। केराबारी गाउँपालिका 5 याङशिलाका 11 वर्षीय श्याम राई मंगलबार गोबिने खोलामा बहेका हुन्। बहेको स्थानबाट करिब 100 मिटर तल उनको शव भेटिएको वडा अध्यक्ष शिवप्रसाद तामाङले बताउनुभयो। स्कुल गइरहेका बालबालिकालाई खोलाले बगाएको खबर पाएपछि परिवार र स्थानीय बासिन्दा खोजीमा लागेका थिए। बहेको करिब आधा घण्टापछि शव भेटिएको वडा अध्यक्ष तामाङले बताउनुभयो। उनी केराबारी 4 चिउरी भन्ज्याङ स्थित जनकल्याण माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत थिइन्। याङशिला र चिउरी भन्ज्याङ आसपासमा सोमबार रातिदेखि वर्षा भइरहेको छ। खोलामा बाढी आएकाले तर्ने क्रममा उनलाई बगाएको वडा अध्यक्ष तामाङले बताउनुभयो। त्यस्तै सुनसरी र मोरङको सीमामा पर्ने बुढी खोलामा आएको बाढीले बगाउँदा सुन्दर अरैचा 5 फोक्सीमा एकजनाको मृत्यु भएको छ, 3 जना हराइरहेका छन्। खोलामा माछा मार्ने क्रममा बाढीले बगाउँदा फोक्सीकी 23 वर्षीय प्रेमकला चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। माछा मार्ने क्रममा 5 जना बहेका थिए। उनीहरूमध्ये 35 वर्षीय फुलकुमारी चौधरी, 60 वर्षीय अप्सरा चौधरी र एकजना युवक हराइरहेको सुन्दर अरैचाका मेयर केदार प्रसाद गुरागाईले बताउनुभयो। उनीहरूमध्ये स्वस्तिका चौधरी रुखको हाँगामा अल्झिएकी थिइन्। स्थानीय बासिन्दाले देखेपछि उनको उद्धार गरिएको मेयर गुरागाईले बताउनुभयो। हराइरहेका 3 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। मामाको योजनामा भान्जाको घरबाट 2 करोड रुपियाँ लुटिएको घटनामा प्रहरी पनि जोडिएको खुलेको छ। पक्राउ परेका मध्ये एकजना प्रहरी हौलदार रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 4 ददीकोट स्थित दिल्ली राउतको घरबाट लुटपाट भएको प्रकरणमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले राउतका मामा कुलबहादुर खत्री सहित 4 जनालाई पक्राउ गरेर हिजो सार्वजनिक गरेको थियो, जसमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 का 30 वर्षीय सुजन रसाइली, सिन्धुपाल्चोकै भोटेकोशी गाउँपालिका 2 का 31 वर्षीय भीमबहादुर तामाङ, सोही ठाउँका 38 वर्षीय कृष्णबहादुर बोहरा र ओखलढुङ्गाको माने मज्याङ गाउँपालिका 3 का 36 वर्षीय मुनाराज राई रहेका छन्। उनीहरूमध्ये बोहरा नेपाल प्रहरीका हवलदार हुन्। उनी अहिले सशस्त्र प्रहरी बोर्ड महाराजगञ्जमा कार्यरत छन्। भाइले क्रोएसियाबाट भिसा पठाउने र दिल्लीले नेपालमा विभिन्न व्यक्तिसँग नगद बुझेर विदेश पठाउने गरेको जानकारी उनका मामा कुलबहादुरलाई थियो। कसरी लुटियो त मामाको योजनामा भान्जाको रकम र कसरी फुत्काइयो उल्टै भान्जाबाट 35 लाख? अबको क्रममा यो सम्बन्धी प्रसङ्ग। भक्तपुरको ददीकोटमा 2 करोड रुपियाँ लुटपाटमा संलग्न भएको आरोपमा 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुरज रसाइली, भीम तामाङ, मुनाराज राई, कृष्णबहादुर बोहरालाई पक्राउ गरेको छ। ददीकोटका दिल्ली राउतको घरमा 4 असारमा लुटपाट भएको थियो। मुख्य योजनाकार भनिएका व्यक्ति कुलबहादुर खत्री भने फरार छन्। उनी दिल्ली राउतका मामा समेत हुन्। लुटपाटको योजनाकार मामा रहेको खुलेको छ। राउतको घर भक्तपुरको ददीकोट स्थित एकान्त ठाउँमा छ। दिल्ली युरोपेली मुलुक खास गरी क्रोएसियामा नेपाली कामदार पठाउने एजेन्टका रूपमा काम गर्छन्। उनका भाइले क्रोएसियामा बसेर भिसा मिलाउने काम गर्थे। भिसा बापत 5,68,000 रुपियाँ बराबर रकम बुझाउनु पर्ने भन्दै उनीहरूले क्रोएसिया जानेहरूसँग मोटो रकम असुल्थे। उनीहरूका मामा कुलबहादुर पनि क्रोएसिया जान चाहनेलाई भान्जा कहाँ पुर्याउँथे। उनीहरूसँग भान्जाले नगद बुझेको देखेका थिए। विदेश पठाए बापतको रकम नगदै बुझेर घरमा राख्ने गरेको थाहा पाएपछि मामा कुलबहादुरको योजनामा लुटपाट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। भान्जासँग नगद रहेको थाहा पाएपछि मामा कुलबहादुरले लुटपाट गराएको पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताउनुभयो। कुलबहादुरलाई पनि प्रहरीले फेला पार्न सकेको छैन। विदेश पठाउने सिलसिलामै कुलबहादुरको सुरज रसाइलीसँग चिनजान भयो। त्यसपछि दिल्लीले करोडौं रकम घरमै राख्ने गरेको भन्दै कुलबहादुरले लुटपाट गर्ने योजना सुजनलाई सुनाउँछन्। सुजन यसअघि पनि नक्कली सुन देखाएर ठगी गर्ने र अभद्र व्यवहारमा मुद्दा चलेका व्यक्ति हुन्। कुलबहादुरको प्रस्ताव सुजनले भीमलाई सुनाउँछन्। भीम मार्फत मुनाराज र कृष्ण पनि जोडिएपछि लुटपाट भएको देखिन्छ। त्यसो त लुटपाट गर्नु अघिल्लो दिन 3 असारमा उनीहरूले दिल्लीको घर आसपासमा गई अवलोकन गरेका थिए। दिल्लीको घर एकान्त ठाउँमा खेतको बीच भागमा छ। भोलिपल्ट 4 असारमा उनीहरूले कौशल टारको रेस्टुरेन्टमा भेटेर लुटपाटको योजना बनाएका थिए। लुटपाट गर्न जाँदा प्रयोग गर्ने दुईवटा मोटरसाइकलको नम्बर प्लेट चिन्न नसकिने बनाए। त्यसपछि दिल्लीको घरमा गए। सुजन दिल्लीको घर बाहिर बसेर निगरानी गर्छन्। बाँकी तीनजनाले घरभित्र गएर हामी सिआइबीबाट आएको प्रहरी हौँ भन्छन्। अवैध धन्दा चलाएको भन्ने सूचना छ, खानतलासी गर्छौँ, यहाँ हस्ताक्षर गर्नुहोस् भन्दै दिल्लीलाई कागज गराए। मामा कुलबहादुरले दराजभित्र पैसा राखेकोसम्म सूचना दिएका थिए। त्यसैले उनीहरूले दराज खानतलासी गरे करिब 2 करोड रुपियाँ झोलामा हालेर बाहिरिएको देखिएको एक अनुसन्धान अधिकृतले सुनाए। चारजना दुईवटा मोटरसाइकलमा भीमको मकलबारी स्थित कोठामा पुगे। भीमकै कोठाबाट करिब आधा रकम दिल्लीका मामा कुलबहादुरले लिएर गए। रकम गर्ने अवस्था भएन। आधा जति रकम कुलबहादुरले बुझेको पक्राउ परेकाले बताएका छन्। बाँकी रहेको रकमबाट सुजनले 30 लाख रुपियाँ लिए भने बाँकी तीनजनाले 20 लाख रुपियाँका दरले बाँडेको पक्राउ परेकाहरूले स्वीकार गरेका छन्। रकम बाँडपाटपछि उनीहरूले विभिन्न रिसोर्ट र होटलमा गएर खर्च गरेको पाइएको छ। सुजन र भीम सुकुटे रिसोर्ट गएर बसेको खुलेको छ। त्यसपछि तातोपानीसम्म पुगेको र त्यहाँबाट फेरि दोलखा गएर बसेका थिए। कालिन्चोकसम्म पुगेर घुमेर फर्किएका उनीहरू पक्राउ परे। उनीहरूकै सूचनाका आधारमा प्रहरीले कृष्णलाई महाराजगञ्जबाट पक्राउ गर्यो। मुनाराजलाई भने ओखलढुङ्गाबाट पक्राउ गरेर प्रहरीले काठमाडौँ ल्याएको हो। पक्राउ परेकाहरूबाट 36 लाख रुपियाँ प्रहरीले बरामद गरेको छ। यता मामा भनिएका कुलबहादुर थप 35 लाख लिएर फरार भएको खुलेको छ। दिल्लीले दिएको विवरण अनुसार घरमा 3 करोड भन्दा बढी नगद थियो। करिब 2 करोड लुटिएको थियो। केही समयपछि मामा कुलबहादुर भान्जा दिल्लीको घर पुगे। 10 लाख भन्दा बढी नगद राख्न पाइँदैन, यो कुरा प्रहरीमा रिपोर्ट गर्यो भने फसिन्छ भन्दै भान्जालाई प्रहरी कहाँ जानबाट रोके। अनि लुटपाटको घटनापछि बाँकी रहेको रकम त्यो पनि यहाँ राख्नु हुँदैन भनेर 35 लाख लिएर गए। बाँकी 1 करोड रुपियाँ भने दिल्लीले एउटा ट्राभल एजेन्सीलाई दिए। अनि मामाको सल्लाह अनुसार प्रहरीलाई खबर समेत गरेनन्। तर घटनाको 3 दिनपछि प्रहरीले अरूबाटै सूचना पायो। जिल्ला प्रहरी परिसर भक्तपुर हुँदै अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। प्रहरीले दिल्लीलाई सोधपुछ गर्दा करिब 2 करोड लुटपाट भएको मात्र स्वीकार गरेनन्। मामाले 35 लाख रुपियाँ उल्टै लगेको पनि बताएका छन्। काठमाडौँमा व्यापारिक सटरहरूको स्वामित्व लिने भन्दै ठगी गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। डाक्टर बिमला भण्डारीबाट 13,73,52,256 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले कलङ्की डेभलपर्स मिला ल्यान्ड डेभलपमेन्ट प्रणालीका सञ्चालक समितिका अध्यक्ष नरेन्द्र बज्राचार्यसहित 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार कलङ्की ट्रेड सेन्टरका व्यापारिक सटरहरूको स्वामित्व हस्तान्तरण गर्ने विश्वास दिलाएर रकम ठगी गरेको भन्दै डाक्टर बिमला भण्डारीले जाहेरी दिएपछि जिल्ला अदालत काठमाडौँले महर्जनसहित 6 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो। प्रहरीले गत शनिबार पक्राउ गरेका अन्य 5 जनामा काठमाडौँ महानगरपालिका 16 का राजु महर्जन, ललितपुर कुपन्डोलका राजेश कृष्ण श्रेष्ठ, काठमाडौँ महानगरपालिका 13 बस्ने निरञ्जन कुमार श्रेष्ठ, काठमाडौँ महानगरपालिका 15 बस्ने चिरञ्जीवी पौडेल र टोखा नगरपालिका 7 बस्ने शान्तिरमण पङ्गेनी रहेका छन्। उनीहरूविरुद्ध ठगी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई काममा रोक लगाएको छ। वाइडबडी जहाज सी चेकका लागि बिना अनुमति नै दुबई हुँदै इटली पुर्याएको भन्दै प्राधिकरणले अध्यक्ष अधिकारीलाई तत्कालका लागि निलम्बन गरेको छ। नेपालबाट इटलीको लागि सिधा उडान गर्ने गरिएको छैन। सी चेक पठाउने क्रममा अनुमति नलिनुका साथै खरिद प्रक्रिया पूरा नगरेको भन्दै तत्काललाई काममा रोक लगाइएको छ। अधिकारीसँगै प्राधिकरणले अपरेसन म्यानेजर तथा क्याप्टेन दिपु जुवार्चन, क्याप्टेन महेश मान डङ्गोल, रमन घिमिरेलाई समेत प्राधिकरणले ग्राउन्डेड गरेको छ। त्यस्तै क्यामो म्यानेजर ज्ञानबहादुर कुँवरलाई समेत काममा रोक लगाइएको प्राधिकरणले जनाएको छ। निगम व्यवस्थापनले गत शुक्रबार न्यारोबडी जहाज सी चेकका लागि सेड्युल फ्लाइट मार्फत दुबई हुँदै इटली पुर्याएको थियो। नागरिक उड्डयन प्राधिकरणबाट आइओसी लिएको वायुसेवा कम्पनीले आफ्नो वायुयानको नियमित मर्मत तथा सबै प्रकारको मेन्टेनेन्सका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको नियमावली अनुसार गर्नुपर्छ।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले आफूले कहीँ कतै एक रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाण लिएर आए राजनीतिबाट सन्यास लिने घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा पार्टी निकट आदिवासी जनजाति महासंघको अधिवेशनमा बोल्दै वडा अध्यक्षदेखि पार्टीका शीर्ष सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रस्ताव महासमितिको बैठकमा पनि राखेको बताउनुभयो। मैले कुनै एउटा ठाउँमा एक रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने प्रमाण लिएर आउँछ भने राजनीतिबाट सन्यास लिन तयार छु। यही कुरा हरेक नेताले भन्न सक्ने कि नसक्ने आजको दिनमा सवाल यो हो। मैले महासमितिको बैठकमा पनि भनेको थिएँ, वडा अध्यक्षदेखि पार्टीका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। मैले सदनमा पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर दर्ता गरेको थिएँ। उहाँले पद पाउनका लागि मात्रै होइन, देश र जनताका लागि दलहरूले सहकार्य गर्नुपर्ने बताउनुभयो। दक्षिण कोरियाले होटल रेस्टुरेन्ट क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने प्रक्रिया अगाडि बढाएको छ। कोरियाले यसै वर्षदेखि सेवा क्षेत्रमा श्रमिक लैजाने प्रक्रिया सुरु भइसकेको रोजगार अनुमति प्रणाली इपिएस शाखाका अधिकारीहरूले बताएका छन्। यसअघि लामो समयदेखि कोरियाले नेपालबाट उत्पादनमूलक र कृषि क्षेत्रमा श्रमिक लैजाने गरेको थियो। त्यस्तै पानी जहाज बनाउने कामका लागि पनि नेपाली लिन थालेको थियो। अब सेवा र वन क्षेत्रमा पनि श्रमिकहरू लैजाने भएको रोजगार अनुमति प्रणाली इपिएस शाखाले जनाएको छ। कृषि तथा उत्पादनमूलक क्षेत्रका लागि इपिएस परीक्षा उत्तीर्ण गरेर लामो समयदेखि सूची रोस्टरमा नाम रहेका तर रोजगारदाताको छनौटमा नपरेका श्रमिकलाई कोरियाले सेवा क्षेत्र परिवर्तन गर्ने अवसर दिएको थियो। इपिएस शाखाका अधिकृत कमलराज श्रेष्ठका अनुसार रोस्टरमा 9428 जनाको लिस्ट थियो। रोस्टरमा भएका मध्ये पनि 31 डिसेम्बर 2024मा म्याद सकिन लागेकाले रोजगारीको क्षेत्र परिवर्तन गर्न पाउने अवसर कोरियाले दिएको थियो। इपिएस भाषा परीक्षा उत्तीर्ण भएकाहरू 2 वर्षसम्म रोस्टरमा रहन्छन्। यो अवधिभित्र रोजगारदाताको छनौटमा नपरेको अवस्थामा उनीहरू कोरिया जान पाउँदैनन्। अर्को पटक जाने प्रयास गर्ने हो भने परीक्षा फेरि दिएर उत्तीर्ण गर्नुपर्छ। रोस्टरको म्याद सकिन लाग्दा पनि रोजगारदाताको छनौटमा नपरेका कृषि तथा उत्पादन क्षेत्रबाट सेवा क्षेत्रको रोजगारीका लागि 3500 जनाले आवेदन दिएका छन्। आवेदन दिएका मध्ये कोरियाले जम्मा 691 जनाको मात्रै क्षेत्र परिवर्तन गराइदिएको छ। बाँकी पुरानै क्षेत्रमा छन्। अहिले 691 जना सेवा क्षेत्रका लागि रोस्टरमा छन्, जसमध्ये 7 जना छनौटमा परेका छन्। जसमध्ये 4 जनाको उड्ने प्रक्रिया अगाडि बढेको श्रेष्ठले बताउनुभयो। बाँकी 684 सेवा क्षेत्रको रोस्टरमा राखिएको छ। 2025मा सेवा क्षेत्रका लागि पनि छुट्टै कोटा बनाएर श्रमिक लैजाने कुरा कोरिया पक्षले राखेको उहाँले बताउनुभयो। सन् 2008बाट नेपाली श्रमिक यो प्रणाली मार्फत लैजाँदै आएको छ। यो प्रणाली मार्फत 1,20,000 हाराहारी नेपाली श्रमिक कोरियामा पुगिसकेका छन्। 50,000 भन्दा बढी हाल कार्यरत रहेको अनुमान छ। बागलुङको जैमिनी नगरपालिकाले जैमिनीको छोरी कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षदेखि छोरीको जन्म दर्ता गर्दा रु 2500 को मुद्दती खाता उपहार दिने भएको छ। नगरपालिकाले छोरीको सम्मान र उनीहरूको उज्जवल आर्थिक भविष्यका लागि जन्म दर्ता गरेपछि मुद्दती खातामा सो रकम जम्मा गर्ने कार्यक्रम ल्याएको नगर प्रमुख हरिहर शर्माले जानकारी दिनुभयो। छोरीको भ्रूण हत्या रोक्न छोरीप्रतिको सकारात्मक सोचको विकास गर्दै जन्मेपछि जन्म दर्ता गर्ने प्रविधिको विकास गर्नका लागि जैमिनीको छोरी कार्यक्रम ल्याइएको शर्माको भनाइ छ। शैक्षिक सत्र 2081-82 का लागि आयोगले चिकित्सा शिक्षा अन्तर्गत स्नातक तह, स्नातकोत्तर र स्नातकोत्तर भन्दा माथिल्लो तहका शैक्षिक कार्यक्रमको शुल्क निर्धारण गरेको छ। आयोगका उपसचिव टिमाराम शर्माले स्नातक तहतर्फको कार्यक्रममा एमबिबिएसको उपत्यकाभित्र 41,68,090 र उपत्यका बाहिर 45,95,720 रुपियाँ शुल्क तोकिएको बताउनुभयो। त्यस्तै बिडिएसमा 20,92,290, बीएससी नर्सिङमा 10,36,000 शुल्क तोकिएको छ। त्यस्तै BSc MIT, BPT, B medical microbiology र B biochemistry, BPH, B pharmacy, BPharm BASLP लगायतको शुल्क 7,77,000 तोकिएको छ। स्नातकोत्तर तहतर्फ एमएससी मेडिकल माइक्रोबायोलोजी र MSc medical biochemistry, MSc MIT, MSc MLT को 7,57,380 रुपियाँ तोकिएको छ। स्नातकोत्तर तहभन्दा माथि एमफिल क्लिनिक साइकोलोजीको 3,04,220 र डिएमको 25,90,000 शुल्क तोकिएको आयोगले जनाएको छ। व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गरी जरिवाना लाग्ने भएको छ। व्यावसायिक कारोबारको कुनै पनि रकम व्यक्तिगत खातामा जम्मा गरेको पाइएमा न्यूनतम 5,000 तथा त्यसरी जम्मा गरेको रकमको 2% जुन बढी हुन्छ सो रकम जरिवाना लाग्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक 2081 मार्फत आयकर ऐनमा संशोधन गर्दै व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने व्यवस्था गर्नुभएको थियो। कुनै पनि व्यक्तिले व्यावसायिक कारोबार बापत प्राप्त नगद, चेक, क्युआर कोड तथा अन्य कुनै विद्युतीय माध्यमबाट प्राप्त हुने कुनै पनि रकम व्यक्तिगत ब्याङ्क खातामा जम्मा गर्न पाइने छैन। आर्थिक विधेयक मार्फत आयकर ऐन 2058मा दफा 81 क थप गर्दै यस्तो व्यवस्था गरिएको हो। उक्त व्यवस्था अनुसार व्यावसायिक कारोबारको कुनै पनि रकम व्यक्तिगत खातामा जम्मा गरेको पाइएमा जरिवाना हुने आन्तरिक राजस्व कार्यालयले जनाएको छ।
मंगलबार शेयर बजारको परिसूचक नेप्से 2071 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 5.6 अङ्क बढेको। नेप्से बढ्दा कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 5 अर्ब 7 करोडको कारोबार भएकोमा हिजो 4 अर्ब 18 करोडमा खुम्चियो। 151 कम्पनीको मूल्य बढ्दा 88को घट्यो भने 8को स्थिर रह्यो। अघिल्लो दिनसम्म उच्च दरले बढेको फाइनेन्स समूह सूचक हिजो 2.15% अर्थात् 54 अङ्क घट्यो। न्यादी हाइड्रो पावरको 8.6, अप्पर सोलुको 7.5, चिर्ख्वा हाइड्रो पावरको 7.6, सिक्लेस हाइड्रोको 6.6, हाथवे इन्भेस्टमेन्ट कम्पनीको 6.6, भूगोल इनर्जीको मूल्य 6.4% बढ्यो। साधना लघुवित्तको 10, गुडविल फाइनेन्सको 3.7, जानकी फाइनेन्सको 3.6 तथा शिवश्री हाइड्रोको 3.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा RSDC, NRN infrastructure, Nepal finance, Pokhara finance र हाथवे इन्भेस्टमेन्ट कम्पनी अगाडि रहे। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम it's my सोको पछिल्लो एपिसोडमा उठाइएको विषयप्रति अनमोल केसीले पनि आपत्ति जनाएका छन्। कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले सोधेको प्रश्न र अतिथि अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहले दिएको जवाफलाई लिएर अहिले तीव्र आलोचना भइरहेको छ। टिभी कार्यक्रममा आफ्नो व्यक्तिगत विषय उठाइएको भन्दै अभिनेत्री जसिता गुरुङले आपत्ति जनाइसकेकी छन्। अनमोलले उक्त कार्यक्रममा उठाइएको विषयप्रति आपत्ति जनाउँदै मंगलबार दिउँसो सामाजिक सञ्जालमा लेखेका छन्, यदि उनीहरू तपाईसँग सम्मान गर्छन् भने सम्मान दिनुहोस्, यदि उनीहरूले अनादर गर्छन् भने पनि अझै सम्मान नै दिनुहोस्, किनकि तपाईँ आफैको प्रतिनिधित्व गर्नुहुन्छ, अरूको होइन। सबैलाई सम्मान गर्नुहोस्, उनले लेखेका छन्। अनमोलको यो कटाक्ष मिश्रित प्रतिक्रिया स्वस्तिमा साम्राज्ञी र ओसिनप्रति लक्षित हो भन्ने बुझ्न गाह्रो पर्दैन। दिल्ली सरकारकी जलमन्त्री आतिशीलाई अस्पताल भर्ना गरिएको छ। आम आदमी पार्टीले माइक्रो ब्लगिङ वेबसाइट एक्समा यसबारे जानकारी दिएको छ। आतिशी केही दिन यता अनिश्चितकालीन अनसनमा थिइन्। उनले विगत 5 दिनदेखि केही नखाएको बताइएको छ। जलमन्त्री आतिशीको स्वास्थ्य अवस्था बिग्रिएको छ। उनको रगतमा चिनीको मात्रा घटेर 43मा आएको थियो र राति 3:36मा झर्यो। त्यसपछि अस्पतालका चिकित्सकले भर्ना गर्न सल्लाह दिए, आम आदमी पार्टीले भनेको छ। दिल्लीमा यति बेला चरम जल सङ्कट छ। यस्तोमा दिल्ली सरकारले हरियाणालाई पानी नछाडेको आरोप लगाइरहेको छ। उता हरियाणा सरकारले पनि दिल्लीलाई पहिलेभन्दा बढी पानी दिइरहेको, तर दिल्ली सरकारले व्यवस्था गर्न नसकेको बताएको छ। दिल्लीकी जलमन्त्री आतिशीले पानी छाड्नुपर्ने माग गर्दै अनिश्चितकालीन अनसन बसेकी थिइन्। आतिशीले यसअघि भिडियो सन्देश पनि जारी गरेकी थिइन्। आइफोन निर्माता कम्पनी एप्पलका लागि करारमा उपकरणहरू बनाइदिने ताइवानी कम्पनी फक्सकोनले भारतीय कारखानामा विवाहित महिलालाई काममा राख्न अस्वीकार गरेको पाइएको छ। सन् 2023 को मार्चतिर एउटा घटना सार्वजनिक भएपछि कम्पनीको यो नीतिबारे खुलासा भएको हो। वाट्सएपमा कर्मचारी मागेको विज्ञापन हेरेर दुई दिदीबहिनी पार्वती र जानकी बेङ्गलुरु स्थित कारखानामा अन्तर्वार्ताका लागि गएका थिए, तर सुरक्षा गार्डले रोकेर विवाहित हो भनेर सोधे अनि दुवैलाई कारखानाको मुख्य द्वारबाटै फिर्ता पठाइदिए। रोइटर्सले गरेको अनुसन्धानका क्रममा उसले भारतस्थित मुख्य आइफोन एसेम्बल कारखानामा जागिरबाट प्रणालीगत रूपमै विवाहित महिलालाई अलग्याउने गरेको पाइएको छ। अविवाहितको तुलनामा विवाहित महिलाहरूमाथि पारिवारिक दायित्व धेरै हुने भएकाले कम्पनीले यस्तो गर्ने गरेको बताइएको छ। सांस्कृतिक सवाल र सामाजिक दबावका कारण उसले विवाहित महिलालाई काममा राख्ने नगरेको फक्सकोन इन्डियाका पूर्व मानव संसाधन अधिकारी एस पलले बताएका छन्। विवाहपछिका अनेकौं समस्या भएको र यो मध्ये एउटा चाहिँ बच्चा भएको उनको भनाइ छ। पिक समयमा कर्मचारीको अभाव हुँदा चाहिँ फक्सकनले विवाहित महिलालाई काममा राख्ने नीति केही खुकुलो बनाउने गरेको बताइएको छ। विकिलिक्सका संस्थापक जुलियन असान्ज एक वर्ष लामो कानुनी लडाईँपछि बेलायती जेलबाट रिहा भएका छन्। अमेरिकी प्रशासनसँगको सम्झौतापछि उनी रिहा भएका हुन्। 52 वर्षीय असान्जमाथि राष्ट्रिय सुरक्षासँग सम्बन्धित कागजातहरू चोरेर सार्वजनिक गरेको आरोप लागेको थियो। अमेरिकी प्रशासनले विकिलिक्सले सार्वजनिक गरेको इराक र अफगानिस्तानसँग सम्बन्धित फाइलका कारण धेरैको ज्यान खतरामा परेको आरोप लगाएको थियो। जुलियन असान्ज विगत 5 वर्षदेखि बेलायतको जेलमा थुनिएका थिए र उनी अमेरिकी सुपुर्दगीको मुद्दा भित्रैबाट लडेका थिए। अमेरिकामा बीबीसी सम्बद्ध संस्था सीबीएस न्युजका अनुसार असान्जले अमेरिकामा कुनै पनि समय हिरासतमा बिताउने छैनन्। अदालतको पत्र अनुसार उनी अस्ट्रेलिया फर्किनेछन्। जुलियन असान्ज स्वतन्त्र छन्, विकिलिक्सले सोसियल मिडिया प्लेटफर्म एक्समा पोस्ट गरेको छ। 1901 दिनको कारावासपछि उनी 24 जुनको बिहान बेलामार्स जेलबाट बाहिर निस्केका हुन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले निन्द्राको कमीले किन भोक बढाउँछ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भरपेट खाना खाएको केही समयमै कतिपय व्यक्तिलाई भोक लाग्छ। फलस्वरूप छिनछिनमा भोक लाग्दा धेरै खाना खाइन्छ, जसले मोटोपनका लगायत अन्य थुप्रै समस्या निम्त्याउन सक्छ। यसरी खानेकुराको तलतल लागिरहनुको एउटा कारण पर्याप्त निन्द्रा नपुग्नु पनि हो। निन्द्राको कमीले खानेकुराको असामान्य तलतल अर्थात् फुड क्रेभिङ निम्त्याउन सक्छ। निन्द्राको कमी हुँदा ग्रेहिन र लेप्टिन जस्ता हर्मोनमा बाधा पुग्छ, जसकारण ग्रेहिन हर्मोन बढाउँछ र छिनछिनमा भोक लाग्ने गर्छ। यसले भोक बढाएर उच्च क्यालोरी र चिनीयुक्त खानेकुराको तलतल लगाउँछ। निन्द्राको कमीले लेप्टिन हर्मोन घटाउँछ, जसलाई भोकलाई दबाउने हर्मोन पनि भनिन्छ। त्यसैले शरीरमा यसको कमीले मानिस सन्तुष्ट हुन सक्दैन र खाना खाएपछि पनि भोक लागिहाल्छ। त्यसबाहेक निन्द्राको कमीले मानिसमा तनावको स्तर पनि बढाउन सक्छ, जसले कार्बोहाइड्रेटयुक्त तथा गुलियो खानेकुराको तलतल बढाउँछ। अब निन्द्राको कमीले किन खानेकुराको तलतल लगाउँछ त? निन्द्राको कमीले मस्तिष्कको रिवार्ड सिस्टमलाई असर पार्छ, जसकारण व्यक्तिलाई थप स्वादिष्ट खानेकुरा खाने इच्छा बढाउँछ। यस्तो अवस्थामा उच्च क्यालोरी र मिठाई खान मन लाग्छ। त्यस्तै तनावका कारण शरीरमा उच्च कोर्टिसोलको कारण अझ बढी खानेकुराको तलतल हुन्छ। अब निन्द्रालाई कसरी सुधार गर्ने त? पर्याप्त र गुणस्तरीय निन्द्राका लागि सुत्ने समय तालिका बनाउनुपर्छ। हरेक दिन एकै समयमा सुत्ने र उठ्ने प्रयास गर्नुपर्छ र सकेसम्म पुरा निन्द्रा सुत्नुपर्छ। सुत्नु अघि दिमाग शान्त गरेर सुत्नुपर्छ। यसका लागि दैनिक मेडिटेसन गर्ने, तातो पानीले नुहाउने, हर्बल पेय पदार्थ दैनिक जीवनमा समावेश गर्नुपर्छ। सुत्नु अघि निन्द्रालाई बाधा नपुर्याउन बत्ती निभाउनुपर्छ। सुत्नु अघि इलेक्ट्रोनिक ग्याजेट अर्थात् मोबाइल प्रयोग नगर्ने, किनकि मोबाइलबाट निस्कने निलो प्रकाशले मेलाटोनिन उत्पादनमा अवरोध गर्न सक्छ। सुत्नु अघि हेभी खानेकुरा, क्याफिन र निकोटिनको सेवन गर्नु हुँदैन। यसले पनि निन्द्रालाई गडबड गर्न सक्छ। त्यसैले सुत्नु अघि भोक लागेमा हल्का पचाउन सजिलो खानेकुरा खाएर मात्र सुत्नुपर्छ। त्यस्तै सकेसम्म दिउँसो सुत्नु हुँदैन। यदि धेरै निन्द्रा लागेमा 30 मिनटसम्म सुत्न सकिन्छ। धेरै खाना खाइसकेपछि खानाको तलतल लाग्छ। यस्तो अवस्थामा पर्याप्त निन्द्रा लिन सन्तुलित आहार खाने गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।